हेलो गाइज, गुड मर्निङ अनि दर्शन नमस्ते। अ लङ टाइम, धेरै दिनको ग्याप पछाडि, धेरै दिनको ब्रेक पछाडि चाहिँ आज एउटा भिडियो लिएर चाहिँ तपाईँहरूको माझमा उपस्थित भएको छु। यो च्यानल चाहिँ अब सकियो कि सुत्यो कि भिडियो आउँदैन, किन भ्लगहरू आएन, नेपाल पछाडिको किन भिडियोहरू आएन भन्ने सोच्दै हुनुहुन्थ्यो भने त्यही हो, अलिकति मैले ग्याप लिएको थिएँ। केही टेक्निकल इस्युहरू थियो, केही पर्सनल लाइफको कुराहरू थियो, त्यसले गर्दाखेरि चाहिँ भिडियोहरू भ्लगहरू चाहिँ कन्टिन्यू गर्न नसकेको हो। त्यसलाई चाहिँ टोटल्ली स्टप गरेको भन्ने चाहिँ होइन। बेलायतको मौसम यति बेला चिसो बढिरहेको छ। जो जति अब आउँदै हुनुहुन्छ होइन, जनवरी इन्टेकमा आउँदै हुनुहुन्छ, तपाईँहरूले चाहिँ अलिकति जाडोको लागि चाहिँ अलिक ध्यान दिएर सपिङहरू गर्नुपर्ने हुनसक्छ। धेरै कुराहरू चाहिँ केयरफुल हुनुपर्ने अवस्था पनि छ। जाडो बढिरहेको छ। आइसक्नु भएकाहरूको लागि पनि एकदमै ध्यान दिनु होला। यहाँको जाडो चाहिँ नेपालको भन्दा पनि उग्र रूपमा जान सक्छ होइन। सो आजको भिडियो चाहिँ पछिल्लो समय बेलायतमा विद्यार्थीहरू हराउने क्रम, यो रिलेटेड त मैले भिडियो अलरेडी बनाइसकेको छु। प्लस जापानबाट पनि केही कुराहरू आएको छ होइन। मेरो साथीहरू पनि कतिपय जापानमा हुनुहुन्छ र कतिपय मेरो नेपालमा हुने भाइ बहिनीहरू पनि भोलिको दिनमा जापान जान चाहने धेरै हुनुहुन्छ। सो त्यो टपिकलाई पनि, त्यो कुरालाई पनि केयर गर्दै आजको भिडियो चाहिँ मैले बनाउन गइरहेको छु। बेलायतमा एकजना विद्यार्थी हराउनु भएको थियो र थ्याङ्कफुल टु गड उहाँ चाहिँ सकुशल भेटिनु भएको छ। अनि जापानमा चाहिँ धेरै विद्यार्थीहरू गएको 3 महिना, 6 महिना, 1 वर्ष, 12-13 महिना हुँदा नहुँदै हराउने अथवा कन्ट्याक्टलेस हुने, सुसाइड गर्ने किसिमका घटनाहरू बढिरहेको छ। अब यो बेलायत र त्यहाँ जापानको कुरा भनेको अलमोस्ट सेम सेमै हो, तर किन यस्तो कुराहरू दिन प्रतिदिन बढिरहेको छ होइन? यो किसिमका घटनाहरू बढ्नुमा चाहिँ अब को जिम्मेवार हो, यसका लागि प्रिभेन्टिभ मेजर छ कि छैन होइन, यो समस्याहरू हामीले कम गर्न सकिन्छ कि सकिँदैन, यो समस्याहरू कसरी आइरहेको छ भन्ने विषयमा चाहिँ हामीले बढी केयरफुल हुन जरुरी छ। हाम्रो एउटा ट्रेन्ड नै के बनेको छ भने अब बाहिर जाने हो, विदेश जाने हो, त्यहीँ गएर जति सकिन्छ जे सकिन्छ त्यहीँ गर्ने हो भन्ने मेन्टालिटी हाम्रो समाजले हाम्रो दिमागमा भरिदिएको छ। प्लस हामी पनि त्यही ट्रेन्डमा कुदिरहेका छौँ। मेरो मेन मेसेज चाहिँ फ्यामिलीहरू, गार्जियन्सहरूले यदि भिडियो हेर्दै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ के जानु छ भने चाहिँ तपाईँले यदि आफ्नो छोराछोरीलाई बाहिर पठाउँदै हुनुहुन्छ होइन, जुनसुकै ठाउँ अस्ट्रेलिया, क्यानाडा, जापान देख्दा कसैले हालेको फोटो, कसैले दिएको म्यासेज, एउटा सो अफ लाइफ अनि भ्लगमा देखेको कुराहरू होइन, त्यो देखेर स्ट्यान्डर्ड लाइफ देखेर हामी मक्ख पर्छौँ। तर त्यो स्ट्यान्डर्ड लाइफभित्रको मेन प्रेसर, मेन एउटा प्रब्लमहरू, च्यालेन्जेसहरू, रिस्कहरू के कति छ भन्ने कुरामा चाहिँ हामी कहिले पनि फोकस गर्दैनौँ होइन। Let's take an example of UK। जस्तै अब मैले घन्टामा 10 पाउन्ड कमाउँछु होइन, त्यसलाई हामी नेपाली कन्भर्ट गर्छौँ अनि हामीले 20 घन्टा काम गरेर महिनामा कति कमाउँछ त्यो हिसाब गर्छौँ। तर यहाँको रुम रेन्ट, यहाँको ट्राभल, यहाँको खर्च, युनिभर्सिटीको फी, सबै कुराहरू गर्दाखेरि हामीसँग कति बच्छ, हामीले नेक्स्ट इयरको फी चाहिँ कभर गर्न सक्छौँ कि सक्दैनौँ होइन, दोस्रो काम नमिलुन्जेलसम्म भन्ने कुराहरूलाई चाहिँ हामीले बढी म्याटर गर्दैनौँ होइन। जति कमाउँछौँ त्यसलाई मात्रै हामीले नेपालीमा कन्भर्ट गर्छौँ। त्यो कुराले पनि धेरै प्रब्लमहरू आइरहेको छ। धेरै विद्यार्थीहरू लन्डन आइसकेपछि स्पेसल्ली त अब कन्सल्टेन्सीको भरमा परेर कुन युनिभर्सिटी जाँदैछु, त्यो युनिभर्सिटीमा मेरो पढाइ राम्रो हुन्छ कि हुँदैन, मैले त्यहाँको फी कभर गर्न सक्छु कि सक्दिनँ, कामहरू कतिको पाइन्छ होइन, मलाई नेपाली कम्युनिटीबाट कतिको हेल्प हुन्छ भन्ने कुरामा खासै पनि हामी त्यति ध्यान दिँदैनौँ। मलाई जसरी पनि युके जानु छ, अस्ट्रेलिया जानु छ, जापान जानु छ भन्ने कुरामा मात्रै हामी बढी फोकस हुन्छौँ। कन्सल्टेन्सीले जे भनिदिन्छ, बाहिर बसेको मान्छेले जे गफ लगाइदिन्छ, हामी त्यही कुरामा बढी चाहिँ ध्यान दिन्छौँ होइन। हामीले गर्नुपर्ने पूर्व तयारी हामी गर्दैनौँ। गार्जेन्सहरूले यदि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको छोराछोरीले +2 सक्यो ठिक छ, ब्याचलर सक्यो ठिक छ, तर तपाईँको छोराछोरीलाई बाहिर पठाउन ठिक छ कि छैन, ऊ मेन्टली फिजिकली प्रिपेयर छ कि छैन, तपाईँको उपस्थिति बिना पनि उसले समस्याहरू चाहिँ समाधान गर्न सक्छ कि सक्दैन, च्यालेन्जलाई फेस गर्न सक्छ कि सक्दैन भन्ने कुरामा पनि तपाईँले ध्यान दिन जरुरी छ होइन। तपाईँले आफ्नो जीवनभरि कमाएको प्रेस्टिज, इज्जत, रेपुटेसन र पैसा लगानी गरेर तपाईँले आफ्नो छोराछोरीलाई बाहिर पठाउँदै हुनुहुन्छ होइन, 30-35 लाख, 40 लाख खर्च गरेर पठाउनुहुन्छ। अनि तपाईँ हाम्रो नेपाली समाजमा के कल्चर बसेको छ भने बाहिर गइसकेपछि कमाएर मस्त पठाउँछ, ऋण तिर्छ होइन, घर घडेरी जोड्ने, गाडी किन्ने, मजाको ऐसको लाइफ बिताउने भन्ने कुरामा चाहिँ हामी बढी फोकस हुन्छौँ। तर उसले त्यहाँ गएर कस्तो समस्या भोग्छ, सत्यता के हो, कमाइ कति हुन्छ, खर्च के कति छ, उसले कस्तो सिचुएसन, हार्ड सिचुएसन पनि ह्यान्डल गर्न सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ हामीले ध्यान दिँदैनौँ। सो अबको दिनहरूमा हामीले स्पेसली गार्जेन्सहरूले चाहिँ मेरो छोराछोरी अब बाहिर जान सक्छ कि सक्दैन होइन, उसले दुःखहरू समस्याहरूलाई ट्याकल गर्न सक्छ कि सक्दैन, कतिसम्मको हार्ड सिचुएसनलाई चाहिँ उसले ह्यान्डल गर्न सक्छ भन्ने कुरामा ध्यान दिनु होला। पैसाको पछाडि लागेर कन्सल्टेन्सीले भन्दैकै भरमा कहिले पनि पछि नपर्नु होला होइन। कन्सल्टेन्सीहरूलाई त आफ्नो कमिसन पकाउनु छ, विद्यार्थी बाहिर पठाउनु छ, कन्सल्टेन्सी चलाउनु छ होइन, कतिले त ठग्नु छ, त्यो भएर पनि झुटो झुटो गफ लगाइदिन्छ, ए इनसाइड लन्डन गयो भने, आउटसाइड लन्डन गयो भने यति यति भनेर गफ लगाइदिन्छ, तर रियालिटी त्यो हुँदैन, होइन। नेपालबाट आउँदै गर्दाखेरि महिनामा 1400-1500 कमाइन्छ, रेन्ट तिरेर महिनाको 500-600 मजाले कमाइन्छ, अर्को काम पनि पाइहाल्छ, नगदी काम पनि, अनि सब कुरा सेटल हुन्छ, ए गयो गयो भन्ने खालको सोच, एउटा मेन्टालिटी राख्नाले गर्दाखेरि चाहिँ धेरै विद्यार्थीहरू चाहे बेलायत आइसकेपछि समस्यामा पर्ने गरेको अथवा जापान गइसकेपछि ए ह्यान्डक्यास काम पाइहालिन्छ, लाइफ खतरा चल्छ, नेपालमा बसेर के गर्ने, किन पढ्ने भन्ने खालको हुन्छ। तर पछिल्लो टाइम नेपालमा धेरै राम्रो अपर्च्युनिटीहरू, धेरै राम्रो इन्भाइरोमेन्ट क्रिएट हुँदैछ, होइन। सो त्यो कुरामा पनि ध्यान दिनु। तपाईँ बाहिर जाँदै हुनुहुन्छ भने म मेन्टली प्रिपेयर छु कि छैन, फिजिकली प्रिपेयर छु कि छैन, फाइनेन्सियली यदि मैले भोलि त्यहाँ गएर काम पाइनँ, मैले रेन्ट तिर्नलाई मैले सबै कुरा म्यानेज गर्न सकेँ, तर युनिभर्सिटीको, होइन, जापानमा स्कुलहरूको फी तिर्न सकिनँ भने मलाई मेरो फ्यामिली सपोर्ट गर्न सक्छ है, मलाई चाहिँ छ है भन्ने स्ट्रङ छ भने मात्रै तपाईँले बाहिरको लागि सोच्नु हो। होइन, मैले आफैले गएर कमाएर तिर्ने हो, मैले आफैले सबै कुरा म्यानेज गर्ने हो, मेरो जापानको लाइफ अथवा मेरो युकेको लाइफ अनि मैले नेपालको पनि सबै म्यानेज गर्ने हो भन्ने सोच्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। फेरि यसो भन्दै गर्दा गर्नै सक्दैन नि त भन्ने होइन, कतिले गर्नुहुन्छ, तर 100%मा 1-2%ले गर्नु होला, तर धेरैको कहानी बाहिर देखाउने कथा र भित्री बाध्यता फरक फरक हुन्छ, होइन। सो विद्यार्थीहरू जाने बित्तिकै अब त्यहाँको धेरै दुःख हुन्छ, काम पाइँदैन, रेन्ट तिर्नु परेको हुन्छ, अब नेपालबाट ल्याएको पैसाहरू सकिँदै गएको हुन्छ, स्कुलहरूलाई फी तिर्नु पर्ला, 6 महिनाको फी तिरेर गएको हुनसक्छ, होइन। डेली लाइफमा चाहिने ग्रोसरी किन्नु पर्ला, ट्राभल गर्नु पर्ला, नेपालबाट ए त त गएको यति भयो, खै त अरूले पठाइसके, खै त तैँले पठाएको, खै त भन्ने खालको कुराहरू धेरै आउँछ। सो त्यस्ता कुराहरू एकातिर प्रेसर हुन्छ, यता बाहिरको लाइफमा अब आफूले साथीभाइ राम्रो नपर्ला, रुममेट राम्रो नपर्ला, काम नपाइएला, काममा राम्रो नहोला, काम छोड्न मन लाग्ला, अनि सेभिङ नहोला, यी यस्ता कुराहरूले गर्दाखेरि चाहिँ बाहिरको लाइफ अति नै, होइन, सोचेको र देखेको भन्दा, त्यो अरूले देखाएको भन्दा धेरै हार्ड र धेरै चाहिँ ड्रास्टिकली चेन्ज हुन्छ, होइन। सो यस्तो कुराहरूमा पनि ध्यान दिनु होला। अनि अभिभावकहरूले नेपालबाट बसेर कहिले पनि आफ्नो छोराछोरीलाई ठिक छ, उसले राम्रो कमाइरहेको छ, पठाइरहेको छ पैसाहरू भने त्यसलाई राम्रोसँग इन्भेस्टमेन्ट गर्ने जिम्मा तपाईँहरूको हामीले भन्नै पर्दैन, तर उसलाई पैसा पठा भन्ने प्रेसर नदिनु होला, होइन। कतिले अब पठाउनुहुन्छ त्यो अलग कुरा हो, तर प्रेसर नदिनु होला कहिले पनि। उसको हालखबर सोच्नु होला, उसको आनी बानीमा केही चेन्जेस आयो भने सोच्नु होला, होइन। उसको साथीभाइसँग, उसको घर बस्ने घरको कोही मान्छेसँग कन्ट्याक्टमा रहनु होला, ताकि भोलि तपाईँको छोराछोरी चाहिँ तपाईँको कन्ट्याक्टमा नआउँदै गर्दाखेरि, तपाईँसँग चाहिँ एउटा सम्पर्कमा नआउँदाखेरि उसको हालखबर सोध्ने बुझ्ने माध्यम बनोस्, होइन। पछिल्लो समय विद्यार्थीहरू स्पेसली जापान गइसकेपछि अब काम पाइँदैन, अब 6 महिनाको स्कुल फी तिरेर गएको हुन्छ, अनि रेन्ट पनि लगेको नेपालबाट लगेको पैसा सकिसकेको हुन्छ, काम पाइएको हुँदैन, भने जस्तो ठाउँमा काम पाइँदैन, भने जस्तो सबै कुराहरू व्यवस्थित हुँदैन, अनि घर फ्यामिलीलाई त्यो प्रेसर दिनु, घर फ्यामिलीको अर्कै प्रेसर हुन्छ, होइन, फाइनेन्सियल प्रेसर बोकेर गएको हुन्छ, लोन लिएर गएको हुन्छ। त्यो कुराहरू आफूले गर्न नसक्दाखेरि चाहिँ विद्यार्थी के सोच्छन् भने अब मैले यो सबै ह्यान्डल गर्न सक्दिनँ, सबै कुराबाट डिप्रेसनमा पर्ने, फ्रस्ट्रेसनमा पर्ने, अनि विद्यार्थीहरूले चाहिँ अन्तिम विकल्प, फाइनल डिसिजन भनेको चाहिँ सुसाइड गर्ने केस धेरै बढिरहेको छ, होइन। सो यस्तो कुराहरूमा ध्यान दिनु। स्पेसल त नेपालबाट पठाउँदै हुनुहुन्छ भने राम्रोसँग मेन्टरिङ गरेर आफ्नो छोराछोरीको चाहिँ सबै कुरा हेरबुझ गरेर उसले सक्छ कि सक्दैन, उसले गर्छ कि गर्दैन भन्ने कुराहरूमा राम्रोसँग प्रिपेयर भएर मात्रै पठाउनु होला। उसले पठायो, ऊ गयो, उसले यस्तो गरिरहेको छ भन्ने लैलाइमा कहिले पनि नलाग्नु होला, होइन। स्टिल तपाईँको धेरै विद्यार्थीहरू एउटा म्याच्योर लेभलमा पुग्दै गर्दाखेरि पनि बाहिरको समस्याहरू भोग्न गाह्रो हुन्छ। स्पेसली त युके आउँदै गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई ब्याचलरमा प्रब्लम हुन्छ। मास्टर पढ्न जाने विद्यार्थीलाई 1 वर्षको फी तिरेर गएको हुन्छ अथवा 6 महिनाको फी तिरेर गए पनि सजिलैसँग समस्याहरू सेटल गर्न सकिन्छ। तर ब्याचलरमा आएको विद्यार्थीको हालत, you can take an example of me, म पनि आएको 3 वर्ष अलमोस्ट पुग्न लागिसक्यो, तर मैले राम्रो प्रगति केही गर्न सकेको छैन। किन जति कमाइन्छ युनिभर्सिटीलाई तिर्ने, जति कमाइन्छ भाडा तिर्ने, जति कमाइन्छ यहाँ ट्रान्सपोर्टमा खर्च गर्ने, थोर बहुत पठाउन सकिन्छ। तर ब्याचलरमा आउँदै गर्दाखेरि युकेमा विद्यार्थीहरूलाई धेरै गाह्रो हुन्छ। फ्यामिली साथीभाइको सपोर्ट बिना हामीले के पनि गर्न सकिँदैन। र जापानमा पनि विद्यार्थीहरू अब हामीले के सोच्छौँ नेपालमा भने ए भाषा पढेर गयो, अब ऊ त्यहाँ गएर राम्रोसँग कमाउँछ, पढाइ त एउटा बहाना भन्ने सोचिन्छ, तर त्यो हुँदैन, होइन। नेपालबाट त्यहाँ गइसकेपछि अराउन्ड 1-2 वर्ष कति हुन्छ, होइन, फेरि बेसिक लेभलबाटै ल्याङ्ग्वेज सिक्नुपर्छ। त्यो नेपालमा सिकेको भनेको त नर्मल एउटा बेसिकको पनि बेसिक कुराहरू, त्यहाँ गएर 1-1.5 वर्ष बेसिक लेभलको कोर्स सिक्ने, त्यसपछि बल्ल युनिभर्सिटी हो कि अब कलेज हो, बल्ल जोइन हुने, अनि वर्किङ लाइफको लागि चाहिने कुराहरू, करियर डेभलपमेन्टको कुराहरू त्यहाँबाट सुरु हुन्छ। सो धेरै टाइम लाग्छ। केही टाइम आफ्नो छोराछोरीलाई बाहिर पठाइसकेपछि उसको प्रोग्रेस, उसले गर्ने प्रगति, उसले गर्ने एउटा राम्रो फ्युचरको लागि टाइम दिनुहोला, सपोर्ट, साथ सहयोग सधैँ दिनुहोला। राम्रोसँग तयारी गरेर राम्रो कन्सल्टेन्सी चेक गरेर मात्रै पठाउनु होला। जो विद्यार्थी बाहिर जाँदै हुनुहुन्छ, तपाईँ अस्ट्रेलिया, क्यानाडा, जापान, युके जुनसुकै ठाउँ जानुहोस्, समस्या, दुःख, गाह्रो जहाँ पनि हुन्छ, कहीँ पनि पैसाको, होइन, रुख फलेको हुँदैन।
होइन। दुःख आफैले गर्ने हो, सम्पूर्ण कुरा आफैले म्यानेज गर्ने हो। म त्यहाँ गइसकेपछि मेरो रुम, ट्राभल, ट्रान्सपोर्ट, युनिभर्सिटीको फी, सम्पूर्ण च्यालेन्जेसहरू, घर फ्यामिलीको कुराहरू, सबै कुरा उहाँहरूको उपस्थिति बिना नै मैले गर्नुपर्ने छ, मैले चाहिँ ट्याकल गर्नुपर्ने हुन्छ। र yes, I can do it, I will do it and I will hardly manage it भन्ने सोचाइ बोकेर फाइनेन्सियल्ली, फिजिकल्ली, मेन्टल्ली प्रिपेयर्ड भएर मात्रै कन्सल्टेन्सी धाउने, ल्याङ्ग्वेज पढ्ने, आइएल्स पिटीई गर्ने कुरामा ध्यान दिनु होला। होइन भने नेपालमा केही टाइम जब गरेर, काम गरेर, फ्यामिली बिना पनि केही गरेर सक्सेसफुल एचिभ गरिसकेपछि मात्रै बाहिरको लागि सोच्नु होला। आजको यो भिडियो कसैलाई पनि गलत सन्देश दिनको लागि होइन। यी यस्ता किसिमका घटनाहरू बढिरहँदाखेरि चाहिँ हामी आफैले सजग हुनुपर्छ, होइन। बाहिर त अब विभिन्न कम्युनिटीहरू छन्, एनआरएन छन्, उनीहरूले केही पनि गर्दैन है। लेखेर राख्नुहोस् कहाँ के इभेन्ट गर्नुपर्ने छ, कहाँ को कलाकारलाई बोलाउनु पर्ने छ, ठुल्ठुलो पैसा खर्च गर्नुपर्ने छ, राज्यको ढुकुटीमाथि आँखा लाउनु पर्ने छ भने मात्रै त्यस्ता एनआरएन, त्यस्ता सङ्घ संस्थाहरूको ध्यान जान्छ। तर विद्यार्थीहरूलाई उद्धार गर्ने, विद्यार्थीहरूको समस्यालाई फेस गरेर त्यसको लागि सोल्युसन निकाल्ने, गाह्रोमा परेकाहरूलाई चाहिँ सहज वातावरण बनाइदिने भनेको हामी जस्तै स्टुडेन्टहरूबाट फर्म भएका एउटा ग्रुपहरूले, पेजहरूले, सङ्गठनले हो। त्यो एनआरएन, त्यो विद्यार्थीहरूको लागि गर्छु भन्ने बाहिर बसेको कम्युनिटी समुदायले के पनि गर्दैन। यो कुरामा सदैव ध्यान दिनुहोला। जे गर्नु छ तपाईँ हामीले अनि हाम्रो फ्यामिलीले मात्रै गर्ने हो। भिडियो बनाउनको लागि मलाई स्पेसल्ली मैले धेरै नाम त मैले लिन चाहिनँ, धेरै युट्युब, टिकटक र फेसबुकमा जोडिनुभएका व्यक्तिहरूको एउटा पोजिटिभ गाइडेन्स, पोजिटिभ म्यासेजको आधारमा भिडियो बनाएको छु। यसमा दिएका इन्फर्मेसन कति गलत हुन सक्छन् अथवा कति सही हुन सक्छन्, त्यो हेर्नेको आधारमा भर पर्छ। मैले आफ्नो एक्सपिरियन्स, मैले आफ्नो भोगाई र अरूको गाइडेन्स, एउटा सिनियरहरूबाट आएको इन्फर्मेसनलाई चाहिँ एउटा कम्प्रोमाइज गरेर भिडियो बनाएको हो। भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। धेरै पछि आएको भिडियोलाई आशा छ तपाईँहरूले माया गरिदिनु हुनेछ। Thank you so much. Love you all. See you in next video. Bye bye. नमस्ते।